हेलो साथीहरू, आफ्टर एसईई क्लास 11 को इन्ट्रान्स अन्तर्गत हामीहरू चाहिँ आज इङ्ग्लिसको डे 4 मा छौँ, जसमा चाहिँ म चाहिँ तपाईहरूलाई यसमा ट्रान्सफर्मेसन फुली कभर गराउने छौँ, जुनमा चाहिँ तपाईहरूलाई तपाईहरूको रुल्स र त्यसको चाहिँ पास्ट इयर क्वेसनहरू र त्यसपछि त्यसको इक्जाम्पलहरू पनि पुरै हामी यस भिडियोमा नै फुली कभर गर्नेछौँ। त्यसैले यो भिडियो तपाईहरूको लागि धेरै इम्पोर्टेन्ट रहेको छ। आज चाहिँ हामी ट्रान्सफर्मेसनमा हामीहरू त्यसको रुल्स के के छ अनि तिनीहरूको इक्जाम्पलहरू र पास्ट इयरमा सोधेको क्वेसनहरूलाई राम्ररी फुली डिस्कसन गर्छौँ। ल त अब चाहिँ हामी सुरु गरौँ। त सबैभन्दा पहिला ट्रान्सफर्मेसन के हो त? सिम्पल कुरो। ल, ट्रान्सफर्मेसन भनेको के हो त? कुनै पनि सेन्टेन्सलाई त्यसको रूपमा परिवर्तन ल्याउनु हो। कसरी परिवर्तन? जस्तै तपाईलाई थाहा छ कि हामीहरूको सेन्टेन्स कतिवटा हुन्छ? पाँचवटा सेन्टेन्स हुन्छ। पढ्नुभएछ तपाईँहरू। के के हुन्छ? अफर्मेटिभ हुन्छ, अर्को इन्ट्रोगेटिभ हुन्छ, अर्को एक्सक्लामेटरी, इम्परेटिभ र अप्टेटिभ हुन्छ। हो त त्यही सेन्टेन्सलाई एकबाट अर्कोमा चेन्ज गर्ने, जस्तै अफर्मेटिभबाट निगेटिभ कसरी बनाउने, निगेटिभबाट अफर्मेटिभ कसरी बनाउने, यस नो क्वेसनलाई अफर्मेटिभ कसरी बनाउने, अफर्मेटिभबाट यस नो कसरी बनाउने, डब्लुएच क्वेसनमा कसरी परिवर्तन गर्ने, यो सबै कुरालाई परिवर्तन गर्ने रुल पढ्नु नै के हो? ट्रान्सफर्मेसन हो। त ल अब हेर्नुहोस्, अब ट्रान्सफर्मेसनमा पहिला के जान्नु पर्यो? यो अफर्मेटिभको स्ट्रक्चर के छ त? Subject, verb, object. अनि यो जुन भर्ब हेर्दै राख्नु भइरहेछ, यो भर्ब चाहिँ कुनै बेला यो एक्जुलरी भर्ब पनि हुन सक्छ, कुनै बेला यो भर्ब मेन भर्ब पनि हुन सक्छ, कुनै बेला यो भर्ब एक्जुलरी भर्ब र मेन भर्ब दुवै हुन सक्छ। त्यसैले के ध्यान राख्नु पर्यो कि यो भर्ब चाहिँ एक्जुलरी भर्ब पनि अक्लै हुन पायो, अक्लै मेन भर्ब पनि हुन पायो र एक्जुलरी भर्ब मेन भर्ब दुवै हुन पायो। अब अर्कोमा हेर्नुहोस्, एउटा हुन्छ निगेटिभ। त निगेटिभको स्ट्रक्चर के छ त? सिम्पल छ, यहाँ हेर्नुहोस् त। त subject plus auxiliary verb plus not plus main verb plus object हुन्छ। सिम्पल कुरो छ, छैन? त याद राख्ने, के याद राख्ने कि subject, auxiliary verb, not, main verb, object याद राख्नु पर्यो। त्यसै गरी यस नो क्वेसनको के छ त? Simple, auxiliary verb plus subject plus main verb plus object question mark। Simple के गर्ने कि यस नो क्वेसन बनाउँदाखेरि एक्जुलरी भर्बलाई अगाडि गरिदिने, बाँकी जस्ताको त्यस्तै, निगेटिभ जस्तै। के के गर्ने? एक्जुलरी भर्ब, त्यसपछि सब्जेक्ट, त्यसपछि मेन भर्ब, त्यसपछि अब्जेक्ट र त्यसपछि क्वेसन मार्क गरिदिने। त्यस्तै डब्लुएच क्वेसनको लागि के गर्ने त? सेम यही कुरामा लेख्ने, तर एउटा कुरो के गर्ने, यसकै अगाडि एउटा डब्लुएच वर्ड थपिदिने हो। यो डब्लुएच वर्ड चाहिँ कुनै बेला यो डब्लुएच वर्ड चाहिँ सब्जेक्टको साटामा हुन सक्छ, कुनै बेला अब्जेक्टको साटामा हुन सक्छ, कुनै बेला अदर वर्डको साटामा पनि हुन सक्छ। हो, अदर वर्ड पनि हुन्छ, अब्जेक्ट पनि हुन्छ र अदर वर्ड पनि हुन्छ। त सबैभन्दा पहिला तपाईँ यो भन्नुहोस्, अब्जेक्ट थाहा छ कि छैन तपाईँहरूलाई? अब्जेक्ट कति किसिमको हुन्छ? अब्जेक्ट दुई किसिमको, एउटा हुन्छ डाइरेक्ट अब्जेक्ट र अर्को के हुन्छ? इन्डाइरेक्ट अब्जेक्ट हो। त यो इन्डाइरेक्ट र डाइरेक्ट अब्जेक्टमा के फरक छ त? सिम्पल बुझ्नुहोस्, जुन तपाईँ सातवटा प्रोनाउन पढ्नुभयो, सातवटा जुन प्रोनाउन हो, I, we, सातवटा पढ्नुभएको भएन हो, तिनीहरूको यो चाहिँ सब्जेक्ट भयो र यसको जुन अब्जेक्ट छ, यो अब्जेक्टहरूलाई के भन्ने? इन्डाइरेक्ट अब्जेक्ट भन्ने। अनि डाइरेक्ट अब्जेक्ट भनेको के त? सिम्पल, कुनै पनि नाउन लेखेको छ भने हो, नाउनको अब्जेक्टलाई के भन्ने? डाइरेक्ट अब्जेक्ट भन्ने, सिम्पल। अनि बाँकी अब कुराहरू जुन छ त्यो चाहिँ अदर वर्ड भइहाल्यो, सिम्पल बुझिहाल्यो। ल त अब सुन्नुहोस्, अब सिम्पल कुरा के बुझ्नुहोस् कि डब्लुएच क्वेसनमा चाहिँ तपाईँहरूको पहिला डब्लुएच वर्ड लेख्ने, त्यो जेको साटामा पनि हुन सक्छ हो। त अब त्यसपछि नेक्स्ट गर्नुहोस्। अब डब्लुएच वर्ड के के हो त? सबैले पढ्नु भएको छ, यी म केही डब्लुएच वर्डहरू लेखिदिएछु हो। के के छ ल पढ्नुहोस् त, what, where, when, which, how, who, whom। त यी वर्ड अब प्रयोग कसरी गर्ने त? मेन यो प्रयोग गर्न भनेको के हो? तपाईँहरूलाई यो नेपालीमा यसलाई याद गर्नु पर्यो। केमा याद गर्नु पर्यो? नेपालीमा याद गर्नु पर्यो। यसरी जस्तै वाट भनेको के? के हो। त के भनेको केलाई जनायो? कुनै एउटा वस्तुलाई जनायो, जनायो कि जनाएन? हो, यो थिङलाई जनायो। अनि वेयर भनेको कहाँ? यो भनेको ठाउँको लागि प्रयोग गर्ने हो कि होइन? यो वस्तुको लागि, यो ठाउँको लागि। यो वेन भनेको कब, टाइमवाला भयो भने वेनको प्रयोग गर्ने।
कुन, यो पनि वस्तुको लागि गर्ने। हाउ भनेको कति हो, कहिले, यो पनि कुनै एउटा टाइम छ, डेटको लागि प्रयोग गर्ने। हु भनेको को हो, व्यक्तिको लागि प्रयोग गर्ने। त यसरी यो जुन तपाईँ नेपालीमा याद गरिलिनुभयो, तपाईँलाई 90% तपाईँलाई थाहा हुन्छ कि यो चाहिँ के को लागि प्रयोग भएको छ हो, कुनको लागि डब्लुएच वर्ड दिएको छ। म के भन्यो कि यो डब्लुएच वर्डहरू कुनै एउटा वर्डको सट्टामा प्रयोग भएको हुन्छ। त्यो चाहिँ सब्जेक्ट पनि हुन सक्छ, अब्जेक्ट पनि हुन सक्छ र अदर वर्ड पनि हुन सक्छ। यसरी बुझ्ने। अब सुन्नुहोस् त, अब चाहिँ आउनुहोस् के अर्को एउटा मोस्ट इम्पोर्टेन्ट कुरा तपाईँलाई एउटा भनिदिन चाहन्छु, त्यो के हो? Use of adverb. अब एकचोटि भनिदियो भने यो चाहिँ तपाईँहरूको टेन्समा पनि काम लाग्छ। अब म टेन्समा यो पढाउँदैन, यसैमा पढ्नुहोस्। के छ? Use of adverb. एडभर्बको युज कसरी गर्ने हो त? सिम्पल छ। ल यहाँ हेर्नुहोस् त कि कुन एडभर्बको युज कहाँ गर्ने। तपाईँ पार्ट्स अफ स्पिच पढ्नु भएको होला हो। पार्ट्स अफ स्पिचमा तपाईँहरूलाई 8वटा च्याप्टर हुन्छ। त्यो 8वटा च्याप्टरमा एउटा एडभर्ब पनि हुन्छ हो। त त्यही एडभर्ब, what is adverb? ल भन्नुहोस्, what is adverb? सबैजना कमेन्ट गर्ने गर छिटो, अलि स्किप गरेर म पनि बोलिदिन्छु। ल त सुन्नुहोस्, एडभर्ब भनेको के हो त? सिम्पल कुरो छ। एडभर्ब भनेको के? एडी भनेको एडजेक्टिभ हो अनि भर्ब भनेको भर्ब हो। त एडजेक्टिभ भनेको के? विशेषता बुझाउने। कसको त? एडजेक्टिभको पनि विशेषता बुझाउने र भर्बको पनि विशेषता बुझाउनेलाई के भन्ने? एडभर्ब भन्ने। अनि एउटा कुरो, एउटा आफै आफैको पनि विशेषता बुझाइलिन्छ कुनै बेला हो, त त्यो पनि एडभर्बै हो। एडभर्ब एडभर्बको एउटा विशेषता बुझाउँछ, त्यो पनि एडभर्बै हो। ठिक छ? त यो तीनवटालाई के गर्छ? क्वालिफाई फिचर बुझाउँछ तीनवटा कुराको। के के को? एडजेक्टिभको, अर्को भर्बको र अर्को यो एडभर्बको। Is called adverb हो। यसरी पढ्नुहोस्। अब सुन्नुहोस्, अब यी एडभर्बहरू वर्डहरू छ, एडभर्बहरू छ। अब यी एडभर्बहरू कहाँ कहाँ प्रयोग हुन्छ त? त सिम्पल कुरो, सबैभन्दा पहिला यो जुन दुईवटा वर्ड छ, वर्ड नभन्नुहोस्, एडभर्ब भन्नुहोस्, किन कुन कुन वर्ड छ? एडभर्बवाला वर्ड छ। त यी दुईवटा एडभर्बलाई सब्जेक्टको के गर्ने? पछाडि पहिला नै गरिदिने प्रयोग हो, सब्जेक्टको पहिला नै गर्ने। अनि यी एडभर्बहरू अलवेज, नेभर, सेल्डम, के छ, हार्डली, युजुअली, के छ, अफिसिनियली, अफन, फ्रिक्वेन्टली, जेनरली। त यी एडभर्बहरूलाई कति बेला प्रयोग गर्ने? सब्जेक्ट पछि हो, सब्जेक्ट पछि युज गर्ने। अनि अर्को के छ? एक्जुलरी भर्ब पछि। कुन कुन त? यहाँ छ recently, latterly, newly, already, just, still र एउटा एभर। त यी वर्डहरू कति बेला? एक्जुलरी भर्ब पछि, मेन भर्ब पछि हुँदैन। ठिक छ? त त्यसपछि अब अब्जेक्ट पछि के के गर्ने त? लास्टमा, सबैभन्दा लास्टमा अब्जेक्ट पछि सबै लेखिसकेपछि के गर्ने? Tomorrow, yesterday, ago, last time, next time, once, twice time, now र at the moment, at this moment र एउटा के? एटको प्रयोग हो। एट यो धेरै प्रयोग भइरहेको हुन्छ, त्यसैले यो त दिमागैमा राख्ने कि एटको प्रयोग लास्टैमा गर्नु छ। सबै प्रयोग भइरहेको हुन्छ। यो अलरेडी पनि धेरै इम्पोर्टेन्ट, यो पनि इम्पोर्टेन्ट, यो पनि, यो सबै हो धेरै इम्पोर्टेन्टहरू छ। यो पनि ल इम्पोर्टेन्टहरू मैले नै भनिदियो, अलवेज, नेभर, सेल्डम, हार्डली हो, यी सबै त्यति नै महत्त्वपूर्ण छ। ल यो सबै हो, तर यसमा पनि योहरू युजली, के छ, recently, latterly, newly, just, still, ever सबै इम्पोर्टेन्ट छ। तर म जुन जुन भने त्यो त धेरै इम्पोर्टेन्ट छ। त यो याद राख्ने कि कुन एडभर्ब कहाँ प्रयोग गर्नु छ। ल अब त्यसपछि नेक्स्ट जानुहोस्। अब यो यति कुरा तपाईँ भन्नुहुन्छ के के छ फर्मुलाहरू, यो फर्मुला छोडिदिनुहोस्। सिम्पल यो ट्रिक एउटा याद राख्नुहोस्, एउटा ट्रिक सिक्नुहोस्। के दिमागमा राख्नुहोस् कि जुन म तपाईँहरूलाई पढाएँ एउटा कुरो के पढायो कि जुन सब्जेक्ट, भर्ब र अब्जेक्ट हुन्छ, त जुन यो भर्ब छ, यो भर्ब एक्जुलरी भर्ब मात्र हुन सक्छ। त्यसपछि यो भर्ब चाहिँ एउटा मेन भर्ब मात्र हुन सक्छ र यो भर्ब चाहिँ तपाईँहरूलाई दुवै हुन सक्छ, auxiliary verb plus main verb। त सिम्पल एउटा कुरो के दिमागमा राख्ने कि यो एक्जुलरी भर्ब अक्लै चाहिँ पाँचवटा मात्र हुन सक्छ। के के? यहीँ लेखेको छ, पढ्नुहोस्। Is, am, are, was र वेयर, यो पाँचवटा वर्ड मात्र अक्लै हुन सक्छ एक्जुलरी भर्ब। जस्तै I am student, He was teacher, he was a pilot, यसरी हो। त यो वर्डहरू एक्जुलरी भर्ब त छ, अरू पनि एक्जुलरी भर्ब छ, तर ती एक्जुलरी भर्बहरू अक्लै हुँदैन। के हुन्छ त? त्यो अक्लै हुँदैन, त्योसँग मेन भर्ब पनि हुन्छ। यो कुरा दिमागमा राख्ने। अब सुन्नुस्, अब अर्को कुरो कि कहीँ अर्को वर्ड कहीँ एक्जुलरी भर्ब अक्लै दिएको छ भने, जस्तै I have a pen. सुन्नुस् त, हेर्नुहोस् त, यो एक्जुलरी भर्ब हो, एक्जुलरी भर्ब। त्यसपछि के छ? अब यहाँ केही छँदै छैन, मेन भर्ब छँदै छैन। तर म भनेको छु के कि एक्जुलरी भर्ब यति मात्र अक्लै हुन सक्छ, अरू हुन सक्दैन। तर अरू पनि त छ, छैन? सेन्टेन्स पनि ठिक छ हो। त यति बेला चाहिँ के भन्ने? यो चाहिँ मेन भर्ब हो। त एउटा कुरो के बुझ्यो कि बाँकी एक्जुलरी भर्बहरू अक्लै हुँदा त्यसलाई के भन्ने हो? त्यसलाई चाहिँ मेन भर्ब भन्ने। ठिक छ? त फेरि भन्नुहुन्छ, सर, यो have main verb त अब भयो, किनकि have चाहिँ एक्जुलरी भर्ब हो, तर के छ? एक्जुलरी भर्ब अक्लै हुँदैन, त्यसैले त्यसलाई मेन भर्ब भनिदियो। पाँचवटा मात्र एक्जुलरी भर्ब अक्लै हुन सक्छ, बाँकी अक्लै हुँदैन। अक्लै दिएको छ भने त्यो चाहिँ बुझ्नुहोस्, त्यो एक्जुलरी भर्ब चाहिँ मेन भर्ब हुन्छ। यसरी बुझ्ने। ठिक छ? ल, अब अर्को चाहिँ एक्जुलरी भर्ब मेन भर्ब हुन्छ भने चिनिहाल्छौ कि दुवै छ। अनि मेन भर्ब अक्लै पनि हुन सक्छ, जस्तै I eat food, भयो भएन? त हेर्नुहोस्, यो मेन भर्ब अक्लै छ, ठिक छ, तर एक्जुलरी भर्ब कहिले पनि अक्लै हुँदैन, पाँचवटालाई छोडेर हो। अक्लै हुन्छ भने त्यो पनि मेनै भर्ब हो। त फेरि भन्नुहुन्छ, सर, have main verb हो भने त्यसको V1 V2 होला। हो, छ। ल यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, V1 V2 र एउटा V5, यही तिनवटा जान्नु छ। सुन्नुहोस् त, यसमा चाहिँ तपाईँहरूको यसमा बी त एउटा बी वाला हुन्छ। त बी वालामा के बुझ्नुहोस्? यसमा चाहिँ आर, यसमा चाहिँ बुझ्नुहोस् त यो वाला छोडिदिनुहोस्, यो वाला त नबुझ्नुहोस्। एउटा सिम्पल के याद राख्नुहोस्, एउटा डु वाला हुन्छ र एउटा have वाला हुन्छ। त यसमा चाहिँ did भइहाल्यो। त यसमा के भयो? यसमा ह्याड भयो, यसमा चाहिँ तपाईँको डज भयो, अनि यसमा चाहिँ तपाईँहरूको हेज भयो। सिम्पल, यो दुईवटा याद राख्ने जहिले पनि। ठिक छ? हो, किनकि यही दुईवटा यस्तो छ जुन तपाईँहरूलाई अक्लैवाला दिन सक्छ। ल, अब यति बुझिसकेपछि यहाँ आउनुहोस् त। सेम हेर्नुहोस् त, V1 V5, यो त मेनै भर्ब हो, simple. Is am was were पछि V4 नै लेख्नु पर्छ। त यो V4 main verb, त यो चाहिँ एक्जुलरी भर्ब, सिम्पल। अनि यो हेर्नुहोस् त, यो पाँचवटालाई जहिले पनि एक्जुलरी भर्ब भन्ने, तर यिनीहरूलाई के भन्ने? यो एक्जुलरी भर्ब छ तर मेनै भर्ब छैन, त्यसैले यसैलाई मेन भर्ब भनिदिने। त्यसपछि यहाँ हेर्नुहोस्, यहाँ यो एक्जुलरी भर्ब भयो, यो मेन भर्ब भयो, भयो कि भएन? V3 main verb. यो हेर्नुहोस् यो र यहाँ हेर्नुहोस् यो हो। त यस्तो दिएको छ भने के गर्ने त? यो त एक्जुलरी भर्ब नै भयो, तर के छ? टु पछि V1 छ हो। त टु पछि V1 छ भने के गर्ने? यो चाहिँ तपाईँको के भयो? यति यो भयो मेन भर्ब, भयो भएन? मेन भर्ब थियो हो। त यसलाई नेगेटिभ कसरी बनाउने? टु V1लाई not have V1, बाँकी सेम लेख्ने, मात्र टु V1लाई के गर्ने? Not have V1मा चेन्ज गर्ने। ठिक छ? यो सिकाउँछु। अब हेर्नु, सब्जेक्ट do does did यसरी दिएको छ। अब अब्जेक्ट दिएको छ, के भन्ने यसलाई? एक्जुलरी भर्ब नभन्ने, के भन्ने? मेन भर्ब भन्ने, किनकि एक्जुलरी भर्ब पाँचवटा मात्र एक्लै हुन्छ, बाँकी एक्लै छ भने त्यो मेन भर्ब हो। यसरी बुझ्ने। यो चाहिँ के भयो? एक्जुलरी, किनकि यहाँ मेन भर्ब दिएको छ भने यो एक्जुलरी भर्ब भयो, सिम्पल कुरो छ। ल यहाँ आउनुहोस्, अब चाहिँ हामी असर्टिभमा आउनुहोस् त। असर्टिभ दुई किसिमको भयो, एउटा अफर्मेटिभ र एउटा अर्को निगेटिभ, सिम्पल कुरो छ हो। त यो अफर्मेटिभलाई निगेटिभमा कसरी बदल्ने त? सिम्पल कुरो छ। एउटा चाहिँ हुन्छ डाइरेक्ट चेन्ज, अर्को के हुन्छ? फर्मुलालाई युज गरेर चेन्ज गर। के गरेर? फर्मुला युज गरेर चेन्ज गर हो। त यो डाइरेक्ट चेन्ज कसरी गर्ने भन्नुको अर्थ फर्मुला युज नगर्ने, स्ट्रक्चर जुन तपाईँलाई पढाएको छु त्यो स्ट्रक्चर प्रयोग नगर्ने। त कुन कसरी गर्ने त? अलवेज छ भने डाइरेक्ट नेभर लेखिदिनुहोस्, निगेटिभ बनिहाल्यो हो। जस्तै भन्छ I always go to school, त सिधै भन्नुहोस् I never go to school, direct सिधै, नो युज स्ट्रक्चर हो। त जस्तै अब सम र एभर छ भने के लेख्ने? नो लेख्ने। Some time, often, usually, generally छ भने के गर्ने? नेभर र सेल्डमको प्रयोग गर्ने।
त्यसपछि some of, most of, all of छ भने सिधै नन अफ गरिदिने, ठिक छ? मोस्ट छ भने के गर्ने? मजन्ट वा निडन्ट गर्ने। त्यसपछि आइदर अर छ भने नाइदर नर गर्ने, डटर लेख्ने, लेखिहाल्ने। ल, त्यसपछि एन्ड सो छ भने एन्ड नाइदर गर्ने। एनी अफ छ भने नन अफ, यो यसैमा बुझ्नुहोस्, यही एनी अफ छ भने नन अफ, बुझ्यो? यहाँ स्टिल छ भने के गर्ने? एनी लङ्गर, नो लङ्गर याद राख्ने, यो मोस्ट इम्पोर्टेन्ट छ, मोस्ट इम्पोर्टेन्ट हो। स्टिल छ भने के गर्ने? एनी लङ्गर, नो लङ्गर हो, यो याद राख्ने। यहाँ हेर्नुहोस्, एज सुन एज छ हो त, एज सुन एज छ भने के गर्ने? नो सुनर then हो। यो एनीवाला जुन छ नि, यो तपाईँहरू यसमा लेख्दाखेरि राम्रो हुन्थ्यो, ठिक छ? यो स्टिलको यसमा लेख्ने, किनकि यो एनी प्रयोग भएको छ भने के गर्नुपर्छ? स्ट्रक्चर प्रयोग गर्नुपर्छ। यो नोवाला यो लेख्ने, नो लङ्गर, ठिक छ? नो लङ्गर। ओन्ली दिएको छ भने के गर्ने? न के गर्ने? नो डट डट बट चाहिँ यसरी गरिदिने, नन बट, ठिक छ? हो, नन बट। अब थिङ, वान र बडीवाला छ भने के गर्ने? नो गरिदिने, सिम्पल कुरो छ। जस्तै सोम थिङ त के गर्ने? नो थिङ, बुझ्यो? हो, यस्तो गर्ने। ल, अब हेर्नुहोस् त, अब युजिङ स्ट्रक्चर, स्ट्रक्चर प्रयोग गरेर, अब स्ट्रक्चर प्रयोग गर्न यसको इक्जाम्पल म दिन्छु। जस्तै सोमको केमा? एनीमा। टुको केमा? आइदरमा। अलरेडीको एट, अलट अफको मेनी वा मचमा, एज एजको सो एज हो। त सुन्नुहोस्, यो अलट अफ जुन छ नि, त एउटा मेनी छ, एउटा मच छ। त यो पनि याद राख्ने कि मेनीको प्रयोग कहाँ गर्ने? जुन बेला तपाईँको काउन्टेबल नाउन दिएको हुन्छ, काउन्टेबल नाउन। र यो मचको प्रयोग कहाँ गर्ने? जुन बेला तपाईँको अनकाउन्टेबल नाउन दिएको हुन्छ, ठिक छ? यति याद राख्ने। अब जस्तै म के भनिदिउँ इक्जाम्पलमा, I have some apple, I have some apple। ल त अब यसलाई कसरी गर्ने त? एउटा त डाइरेक्ट छ यहाँ, डाइरेक्ट समलाई केमा? नोमा चेन्ज। त यसको निगेटिभ बनाउनुहोस् त यसरी, I have no apple हो, एउटा त यो भयो। तर यो स्ट्रक्चरमा लग्नु छ त एनीमा चेन्ज गर्ने। तब गर्नुहोस्, तपाईँलाई स्ट्रक्चर प्रयोग गर्नु त यो सब्जेक्ट भयो, यो के भयो? हो, फेरि एक्जुलरी भर्ब नबन्ने, यो मेन भर्ब भयो, किनकि एक्जुलरी भर्ब दिएको छैन। तब यो बाँकी त अब्जेक्ट भयो। त ल गर्नुहोस्, फर्मुला प्रयोग गर्ने त गर्नुहोस् त, पहिला सब्जेक्ट, त्यसपछि एक्जुलरी भर्ब, त यो के छ? V1, त do auxiliary verb, त्यसपछि नट, त्यसपछि मेन भर्ब त ह्याभ, त्यसपछि के गर्ने? सोम छ त समलाई केमा? एनीमा गर्ने, त एनी, त्यसपछि एप्पल। बुझ्नुभएको भएन? I don't have any apple, यसरी गर्ने। ल, यो इक्जाम्पल भयो। अब आउनुहोस् नेक्स्टमा, अब सेन्टेन्सहरू हो, इक्जाम्पल। ल, अफर्मेटिभबाट नेगेटिभ कसरी बदल्ने सुन्नुहोस्, इक्जाम्पलहरू हेर्नुहोस्। Santosh has a bag, त के छ? सन्तोष डजन्ट have, के छ? डज not have हुन्छ, यहाँ एउटा छुटिहाल्छ। ल, ह्याभ के? Have a bag, a bag हो। यहाँ हेर्नुहोस् त, there are letter for you, त they are not letter for you, यसरी भयो, भयो कि भएन? हो। ल, यहाँ हेर्नुहोस् त, he sometimes goes to cinema हो। यहाँ हेर्नुहोस्, यही छ, सम टाइम केमा चेन्ज गर्ने? नेभर र सेल्डममा। डाइरेक्टै गर्दा पनि हुन्छ र सेन्टेन्समा मिलाउँदा पनि हुन्छ। त गरिदिनु नेभरमा, he never goes to cinema, ठिक छ? ल, अब यो हेर्नुहोस्, he always goes to, त अलवेजलाई नेभर डाइरेक्ट गरिदिनु त he never goes to morning walk भयो। अब यहाँ हेर्नुहोस्, you must labour hard, त के हो? निडन्ट, निडन्ट पनि लेख्दा भयो, मजन्ट पनि लेख्दा भयो। ल, आइदर अर छ भने नाइदर नर गर्ने, भयो कि भएन? हो, यहाँ हेर्नुहोस्, हो, यहाँ हेर्नुहोस् त, as so, Om is happy and so is Gum हो। त के गर्नु छ? एन्ड सो छ भने के गर्ने? एन्ड नाइदर गर्ने, ठिक छ? हो। एनी अफ छ भने के? नन अफ, सिम्पल, अफवालामा none of, none of, none of। I like this movie too हो, टु छ भने के गर्ने? आइदर यहीँ लेखेको छ, टु छ भने कहाँ छ? ए, मलाई यही छ। ल, टु छ भने के गर्ने? टु छ भने एट गर्ने, छ कि छैन? हो, त्यही त छ। ल, कहाँ छ टु? त टु छ भने के गर्ने? I don't like movie either। त्यसपछि Ankit drank a lot of milk हो, अ लट अफ, त लट अफ छ भने मच र मेनी फर्मुला प्रयोग गरेर स्ट्रक्चर त के भयो? यहाँ के छ? V2 दिएको छ, त did not, त्यसपछि V1, त did not drink, did not drink। त्यसपछि के छ? अ लट अफ, त लट अफलाई मेनीमा पनि मचमा पनि। त म सिकाए अनकाउन्टेबल छ, त त्यसैले मच गर्ने, त त्यही लेखिदिएँ मच मिल्क। ल, I have already finished, त भइहाल्यो I have not finished yet, yet यहाँ हुन्छ, फिनिस्ड एट, ठिक छ। ल, अब आउनुहोस् नेक्स्टमा। अब इन्ट्रोगेटिभमा हो, इन्ट्रोगेटिभ भनेको के? यस नो क्वेसन पनि भइहाल्यो र डब्लुएच क्वेसन पनि भइहाल्यो। त के गर्ने यसमा? त सिम्पल कुरो छ, यस नो क्वेसन पनि भयो इन्ट्रोगेटिभमा र डब्लुएच क्वेसन पनि भयो। त यस नोमा बनाउनुहोस् वा डब्लुएचमा बनाउनुहोस्, केलाई त? अफर्मेटिभलाई। अफर्मेटिभलाई तपाईँ यस नोमा बनाउनुहोस् वा के तपाईँ डब्लुएचमा बनाउनुहोस्, यही रुल छ। के छ रुल? ल पढ्नुहोस् के छ रुल। त समलाई एनीमा चेन्ज, अलवेजलाई एभर र अलरेडीलाई एट हो। निगेटिभमा पनि अलरेडीलाई एट नै हुन्छ, ठिक छ। समलाई एनी र एउटा अलवेजलाई एभर, के समलाई एनी, अलवेजलाई एभर र अलरेडीलाई एट, तीनवटा मात्रा हुन्छ। फिनिस भयो यो पनि। ल, अब आउनुहोस् यसको इक्जाम्पलमा। जस्तै इन्ट्रोगेटिभमा कसरी हुन्छ? I am playing ludo, त यो त सिम्पल भयो, यस नो बनाइदिनुहोस्। त के भइहाल्यो? Am I playing ludo, question mark गरिदिइहाल्नुहोस्। त्यसपछि Ram always goes to school, त यसको पनि यस नो बनाइदिनुहोस्। त अलवेज दिएको छ त के गर्ने? भर्खरैले भने अलवेज, अलवेज दिएको छ भने के गर्ने? एभर गर्ने हो। ल गर्नुहोस् त के हुन्छ? गोज दिएको छ त के गर्ने? डज लेखिहाल्ने। त डज राम के भयो? हो एभर। अब यहीँनिर हुन्छ सब्जेक्ट पछि लेख्नुपर्छ एभर, हो कि होइन? Ever go to school question mark, भयो कि भएन? अब त्यसपछि you already have eaten food हो, अब अलरेडी छ त के गर्ने? एटमा प्रयोग गर्ने। ल गरिदिनुहोस् त के गर्ने? बनाउनुहोस्, के दिएको छ? Have eaten, त ह्याभै लेख्नुहोस्। त have you के भयो? Have you के छ? Eaten food, eaten food yet, भयो भएन? क्वेसन मार्क, ल क्वेसन मार्क। अब फेरि हेर्नुहोस् त यो अफर्मेटिभलाई के गर्ने? डब्लुएचमा ल गरिदिनुहोस्। I am playing ludo, त हु गरिदिनुहोस्। ल हु, त्यसपछि के हो? चाहे वाटै गर्नुहोस्, वाट त लुडो। ल वाट के भयो अब? वाट, ल what am I playing. ल यो हेर्नुहोस् त, Ram always goes to school, ल यो पनि बनाइदिनुहोस्। त को हु चाहिँ कहाँ? हुएर, ल हुएरै गर्नुहोस्। Where does Ram, always छ भने ever, where does Ram ever go, हो गो। ल अब हेर्नुहोस् त, you already have eaten food, त के गर्ने? वाट, ल वाट यही छ, यही वाला दिइहालेको छु। ल what have you eaten yet, किनकि फुडको साटामा वाट आइहाल्यो, आयो क्या होइन? हो यसरी बनाउने सिम्पल छ। ल अब आउनुहोस् के कन्भर्जन अफ सेन्टेन्स अफ के इम्परेटिभ सेन्टेन्स हो। कन्भर्जिङ सेन्टेन्स के को? इम्परेटिभ सेन्टेन्सको। कसरी चेन्ज गर्ने त सिम्पल छ। ल यहाँ हेर्नुहोस् त, V1 plus object दिएको छ भने के गर्ने? Don't V1 plus object गर्ने, सिम्पल। ल यसको इक्जाम्पल हेर्नुहोस् त, सिम्पल। ल it food, त के गर्ने? It फुडको नेगेटिभ बनाउँदा त्यही छ, don't it food, के don't it food, भयो कि भएन? ल यहाँ हेर्नुहोस् त, let object V1 object, त simple let object not V1 object, simple कुरो छ। यसमा डोन्ट नलेख्ने, मात्र के लेख्ने? नट लेख्ने। किन? किनकि डोन्टको साटा के बुझ्नुहोस् लेट छ, हो त्यसैले भएन यसमा। जस्तै let me play game, एउटा म लेखिदिएँ, ल let me play game, त यसलाई बनाउनुहोस् त नेगेटिभ, त के हुन्छ त? Let me not play game, simple, भयो कि भएन? हो यसरी गर्ने। ल अब के छ? Let's V1 object छ भने के गर्ने? Let's not, same त्यही वाला, let's eat food. ल यसरी बुझ्नुहोस्, यही छ let's it food, त के गर्ने त? Let's not eat food, भएन? त्यसपछि प्लिज काइन्डली पछि V1 छ भने सिम्पल प्लिज काइन्डलीको प्लिजै काइन्डली लेख्ने अनि V1 plus object यही जस्तै डोन्ट गरिदिने। यसको पनि एउटा इक्जाम्पल लिनुहोस्। प्लिज के हो ल, प्लिज हेल्प मी, सिम्पल। ल त यसलाई के गर्ने त? प्लिजको त प्लिजै भयो। अब के गर्ने? Don't help me, don't help me, भएन? हो, यसरी गर्ने। ल अब आउनुहोस्, ल यहाँ इक्जाम्पल अरू पनि छ। ल इम्परेटिभ र यसको निगेटिभ बनाऊ त, आफै गर्ने। स्टप your writing के हुन्छ? हो, don't stop your writing. के गर्ने? Don't stop your writing. ल go there, don't go there. Please, please give me your pen. त के गर्ने? यसलाई कसरी गर्ने? डोन्ट, ल लेखिहाल्नुहोस्, don't go there. त्यसपछि please give me your pen हो त के गर्ने त? प्लिजको त प्लिजै लेख्ने अनि अर्को के गर्ने? Don't give your pen. Let me play football. त let me not गर्नुपर्छ यसमा, not play के फुटबल, भएन? हो, यसरी गर्ने। ल अब नेक्स्ट जानुहोस्। हो, अब एउटा मोस्ट इम्पोर्टेन्ट कुरा सिक्नुहोस् यहाँबाट कि मोडेल भर्बको युज कसरी गर्ने, युजेस रुल हो। मोडेल भर्बहरू त तपाईँलाई थाहा छ, मोडेल भर्ब भनेको के हो तपाईँलाई थाहा छ, के छ? Shall, should, will, would, can, could, may, might, must, use to, needs to, ought to, dare, यति भनेको मोडेल भर्ब हो, सिम्पल। त त्यसमा पनि जुन हामीलाई धेरै युजफुल मोडेल भर्बहरू छ त्यो मोडेल भर्बहरू पढ्नुहोस्। हो त के के हुन्छ त हेर्नुहोस्। त यो क्यानको प्रयोग कसरी गर्ने त? सिम्पल, कुनै एबिलिटी वा पर्मिसन देखाएमा हो। एबिलिटी र पर्मिसन भनेको के? जस्तै म मेरो एबिलिटी, मेरो क्षमता, सिम्पल बुझ्नुहोस् के क्षमताको कुरो गरेमा, क्षमता हो के क्षमतावाला कुरो गरेको छ भने त्यसमा के गर्ने? क्यानको प्रयोग गर्ने, एबिलिटीको कुरो भयो। जस्तै I can swim, I can swim, म पौडी खेल्न सक्छु, क्षमता भयो कि भएन? हो। I can fly, म उड्न सक्छु तर सक्दैन नि म, हो त्यो पनि भइहाल्यो। अब कुडको प्रयोग कति बेला गर्ने? यो पनि एबिलिटी नै हो तर के पास्ट फर्म, किनकि क्यान के हो? V1 हो र V2, क्यानको V2 चाहिँ कुड हो। त सिम्पल कुरो, कुनै कुरा म सक्थ्यो, मेरो क्षमता थियो, जस्तै म ड्राइभ गर्न सक्थ्यो पहिला, हो त त्यस्तो पास्ट एबिलिटी देखाउँछ भने यसलाई अर्को के भन्छ? पोलाइट रिक्वेस्ट पनि भन्छ। हो त के छ? Could you help me, हो पोलाइट रिक्वेस्ट। त यो दुईवटा कुरा याद राख्ने, के पास्ट एबिलिटी र एउटा पोलाइट रिक्वेस्टको कुरो गरेको छ भने त्यसमा पनि के गर्ने? कुडको प्रयोग गर्ने। अनि मेको प्रयोग कहाँ गर्ने त? त मे भनेको के? पर्मिसन माग्नु। जस्तै भन्नुहुन्छ तपाईँहरू, may I come in sir, may I go out sir, हो त त्यो चाहिँ के छ? मेको प्रयोग भनेको के को? एउटा पर्मिसनको लागि। अर्को के? पोसिबिलिटीको लागि हो। पोसिबिलिटी भनेको के त? जस्तै चान्स हुन्छ कुनै कुराको लागि, जस्तै आज वर्षा हुने चान्स छ, मेबी भन्छ नि, मेबी टुडे रेन, यसरी भन्न सक्छ। हो त त्यही कुनै पोसिबिलिटी देखाएमा, जस्तै ल may I come in sir भन्छ कि भन्दैन? त्यही एउटा लेखिदिएछु म। अब माइटको प्रयोग कति बेला गर्ने त? सिम्पल, यो तपाईँको विक पोसिबिलिटी भनेको कम चान्स छ। जस्तै आज बादल लागेको, अलिअलि बादल लागेको छ त कम चान्स भयो पानी पर्ने, भयो कि भएन? तर धेरै बादल लागेको छ, today is black cloudy, त त्यसपछि के हुन्छ? अलि चान्स बढी भयो, त त्यसैले त्यो बेला मेको प्रयोग गर्ने। अब अलिअलि त सम क्लाउडी, त त्यसपछि के बुझ्ने? माइटको वाला प्रयोग बुझ्ने हो। त त्यसैले ल it might rain, हो हुन सक्छ, हुन सक्छ, हो त के भयो? Weak possibility. अब अहिले घाम छ, अब कोही भनिरहेछ होइन कहीँ पानी पर्न सक्छ, कसैले भन्यो, त त्यो के भयो? विक पोसिबिलिटी भयो। अब अर्को एउटा आयो मस्ट। त मस्ट भनेको के? स्ट्रङ अब्लिगेसन हो। स्ट्रङ अब्लिगेसन भनेको के? ड्युटी स्ट्रङ भयो। जस्तै यो भनेको के? मस्ट भनेको के हुन्छ? कुनै यस्तो काम जुन तपाईलाई गर्नै पर्छ वा गर्नै पर्दैन, यति बुझ्नुहोस्। यो भनेको 99% हो। जस्तै म भनिदियो you mustn't touch my pen, भन्नुको अर्थ के?
तिमीलाई मेरो कलम छुनै पर्दैन, पर्दै पर्दैन हो, कुनै हालतमा छुन्छ, छुइन कुटाइ खाइहाल्यो तिमी हो। यस्तो बेलामा के गर्ने? मस्टको प्रयोग गर्ने हो। के छ? स्ट्रङ अब्लिगेसन हुन्छ, जुन ड्युटी जस्तो हुन्छ हो, ड्युटी बुझ्नुहोस् त। के छ? You must study, तिमीलाई स्टडी गर्नै पर्छ त गर्नै पर्छ हो, यसरी बुझ्नुहोस्। अब have to को प्रयोग कति बेला गर्ने हो? तपाईँ पढाएको छु म। एउटा के छ? हेज टु हुन्छ, have to हुन्छ, अर्को के हुन्छ? ह्याड टु पनि हुन्छ। तर के योहरू के छ? यो चाहिँ तपाईँको V1 को फर्म छ प्रेजेन्टको, यो चाहिँ के को V5 को फर्म छ, यो चाहिँ तपाईँको V2 को फर्म छ। त फर्महरू फरक हुँदा केही छैन, मेनली बुझ्नुहोस् कि टु वाला हो। Have to को प्रयोग कति बेला गर्ने त? सिम्पल के छ? कम्पल्जन हो। के छ? कम्पल्जनको कुरो गरेको छ भने त्यति बेला चाहिँ के बुझ्ने? Have to को प्रयोग गर्ने हो। त जस्तै ल, I have to go to school। म के चाहिरहेको छु? म सिम्पल बुझ्नुहोस्, यो पनि एउटा पर्मिसन जस्तै छ हो। तर के म चाहिरहेको छु कहाँ जान? स्कुल जान। I have to go school हो, यसरी बुझ्ने। अब यो सुडको प्रयोग कसरी गर्ने त? सिम्पल छ। सुडको प्रयोग पनि कसरी गर्ने? सुडको प्रयोग, सुड भनेको के? कुनै एडभाइस वा के सजेसन दिनु हो, सल्लाह दिनु। सिम्पल बुझ्नुहोस् के कुनै कुराको सल्लाह दिनु वा कुनै कुराको भन्नु कि यसरी नगर, यसरी गर, त्यो कुरा भनेको के हो? सुडको प्रयोग गरिन्छ। जस्तै you should sleep early, सुत्नुपर्छ तिमीलाई अहिले। अब अर्को हुन्छ के? आउट टु हो। त आउट टु भनेको के? मोरल ड्युटी। के? मोरल ड्युटी हो। त मोरल ड्युटी भनेको के हो? सिमिलर टु should हो। यो एउटा कुरा दिमागमा राख्नुहोस् कि should र आउट टु भनेको के हो? एउटै, एक अर्काको सिमिलर जस्तै हो, सिमिलर मिनिङ हो। त के हुन्छ? You ought to respect elder हो, यसरी बुझ्नुहोस्। के गर्छ यसमा? मोरल कुरा जनाउँछ हो। मोरल भनेको नैतिकता हो। के सिम्पल भाषामा के बुझ्नुहोस्, नैतिकतालाई जनाएको छ भने त्यो चाहिँ के हो? आउट टुको प्रयोग गर्नु पर्यो। अब विलको प्रयोग कहाँ गर्ने त? यो पनि फ्युचरमा गर्ने, सेलको पनि फ्युचरैमा गर्ने, गर्ने कि गर्ने हो। तर विलको प्रयोग मेनली भनेको के? प्रोमिस गर्दाखेरि हो। के गर्दाखेरि? प्रोमिस। जस्तै I will call you हो, प्रोमिस गरे कि गरेन कि म तिमीलाई कल गर्नेछु हो। अब जस्तै वुडको प्रयोग कति बेला गर्ने? जुन बेला यो पनि के हो तपाईँको पोलाइट रिक्वेस्ट। एउटा के थियो? पोलाइट रिक्वेस्टमा could पनि थियो, अर्को के वुड पनि गर्न सकिन्छ। केमा? पोलाइट रिक्वेस्टमा वा के कुनै ह्याबिट छ भने, पास्ट ह्याबिटहरू हो। त्यो दुईटा कुरा याद राख्ने, पोलाइट रिक्वेस्टमा पनि र पास्ट ह्याबिट पनि, जुन तपाईँ पहिलादेखि गर्दै आइराख्नु भएछ बानी बेहोरा, त्योमा पनि गर्ने। त जस्तै हेर्नुहोस् त, would you like tea? Would you like tea? तिमीलाई चिया मन पराउँछ? के छ? पोलाइट रिक्वेस्ट गरेको छ कि छैन? हो। त यो भयो तपाईँको वुडको प्रयोग। अब चाहिँ सेलको प्रयोग। त सेलको प्रयोग भनेको के? Will जस्तै हो। त यो चाहिँ के हुन्छ? Will चाहिँ तपाईँहरूको प्रोमिसको लागि बढी प्रयोग हुन्छ, तर सेलको प्रयोग के हुन्छ? सजेसन दिनको लागि। केमा? विथ I र वीमा मात्र हो। यो सेलको प्रयोग आईसँग र वीसँग मात्र हुन्छ। के को? कुनै सल्लाह दिनको लागि, जस्तै shall we go, यसरी। ल, अब आउनुहोस् नेक्स्टमा हो। अब चाहिँ हाम्रो पास्ट इयर क्वेसन सोल्युसनतर्फ लागौँ। ल, अब हेर्नुहोस् त कतिमा सोधेको छ? 2081 केटिएम स्कलरसिप इक्जाममा हो, हाम्रो महानगरको इक्जाममा सोधेको, केटिएम मेट्रोपोलिटन स्कलरसिप इक्जाममा 2081मा सोधेको क्वेसन हो। ल पढ्नुहोस् त के भनेको छ। The sentence के छ? Will she buy a new sari tomorrow is transformed into a sentence as। हो, यसलाई बदल्नु छ केमा? त केमा भनेकै छैन। ल हेर्नुहोस्, ल अफर्मेटिभमा बदल्नु छ। यहाँ हेर्नुहोस्, सबैमा सब्जेक्टबाट सुरु छ, त बदल्नुहोस् त के हुन्छ? She will buy a new sari tomorrow। Simple यस्तै हुन्छ, she will buy भयो। ल भएन। ल अब नेक्स्ट गर्नुहोस्, के भनेको छ? Which sentence has the correct use of modal verb express ability हो। एबिलिटी भनेको के? क्षमतावाला कुरा गरेको छ भने के गर्ने? Can र कुडको प्रयोग गर्ने। क्यानवाला कहाँ छ? यही छ नि क्यानवाला सर हो। ल अब जानुस् नेक्स्टमा के छ? The negative of the sentence only she can solve it हो, कतिमा सोधेको छ यो पनि? 2081 केटिएम मेट्रोपोलिटन स्कलरसिपमा सोधेको क्वेसन हो। के छ ल पढ्नुहोस् त, Only she can solve it हो। के गर्ने? निगेटिभ बनाउने। ल बनाउनुहोस्, के हुन्छ? Only she can solve it. त के गर्ने त्यसलाई? यहाँ हेर्नुहोस् त, No one can solve it, she is not हो। सुन्नुहोस् हो, यो एउटा कुरो तपाईँले दिमागमा राख्ने। सुन्नुहोस् एउटा कुरो तपाईँहरू, यो जुन ओन्ली जुन दिएको छ, ओन्ली पछि सब्जेक्ट हुन्छ नि, त यसको निगेटिभ बनाउँदाखेरि यस्तोवाला हेर्ने। यस्तो भनेको सिम्पल म लेखिदिरहेको छु, सब्जेक्ट प्लस के हुनु पर्यो? Is not the only. के हुनु पर्यो? Is not the only हो, यति। ओन्ली वान पनि हुन्छ हो, ओन्ली वान, ल ओन्ली वान हो, यति। ल यो सुन्नुहोस्, यो एउटा रुललाई हो, मलाई याद आइहाल्यो यो ओन्लीलाई हेरेर। सुन्नुहोस् त के हुन्छ, ओन्ली पछि सब्जेक्ट दिएको छ भने यसरी हेर्ने, के हेर्ने कि subject is not the only one, is not the only one. त कहाँ छ? यही छ, subject is not the only one, मिलिहाल्यो, यसैमा टिक लगाइदिन्थ्यो हेर्दै बित्तिकै, ठिक छ। ल त यो एउटा कुरो मोस्ट इम्पोर्टेन्ट हो, याद राख्ने, म त्यस अगाडि भन्नमा बिर्सेछु। ल अब सुन्नुहोस्, अब के हुन्छ? Choose the correct yes no question हो, करेक्ट यस नो क्वेसन। ल बनाउनुहोस् त यसको यस नो क्वेसन। के भनेको छ कि Tony went to the dentist last week. त वेन्ट के छ? V2 भइहाल्यो। त के गर्ने? यस नो बनाउनुहोस्। त के भयो? डिड। ल डिडबाट सुरु भएको यहाँ छ र यहाँ छ, त एउटा के हुन्छ त डिडबाट सुरु छ भने V1 हुनु पर्यो, अगाडि गएर यहाँ V1 दिएको छ, ल लगाइहाल्नुहोस्, ठिक छ। हो, यसरी गर्नु पर्यो। ल अब आउनुहोस् नेक्स्टमा, Choose the correct negative form of the sentence हो, के बनाउनु छ? Negative form. ल I have already बनाउनुहोस् त, त आई अलरेडीको के हुन्छ? अलरेडीको एट हुन्छ, हुन्छ कि हुँदैन? त के गर्नु पर्यो? फर्मुला युज गर्नु पर्यो। हो, त गर्नुहोस्। यहाँ कहाँ कहाँ छ एट? यहाँ एउटा एट छ, एउटा यहाँ छ, तर थाहा छ एटको प्रयोग के हुन्छ? लास्टमै हुन्छ। त यही भइहाल्यो, I have not pass the exam yet, भएन? किनकि म सिकाएको छु एटको प्रयोग मात्र लास्टमै हुन्छ। हो, ल त के हुन्छ, कुनै कुनै क्वेसनमा के गर्ने, बनाउँदाखेरि भन्दा पनि राम्रो के हुन्छ, एन्सरैलाई हेर्ने, आफै दिमागमा केही त केही हेरेर आउँछ। अब जस्तै त्यो बनाउँथ्यो, धेरै टाइम लाग्थ्यो, त हेरे अलरेडी, अलरेडी भनेको एट आउनु पर्यो, चेन्ज गर्दा एट हेरे, दुईटामा थियो, एउटा यहाँ एउटा यहाँ, त भने एट त यहाँ हुँदैन, यहाँ लास्टमा एट हुन्छ, लगाइदिए सिटी, भएन? यसरी पनि आफैले सोच्ने, जति इजी ट्रिकले सोच्छौ, इजी माइन्डले सोच्छौ, त्यति छिटो छिटो क्वेसन सोल्युसन हुन्छ इक्जाममा। ल अब सुन्नुहोस्, अब के भनेको छ, Choose the correct WH question 4 हो। अब यो पनि कतिमा? 2082 केटिएम मेट्रोपोलिटन स्कलरसिपमा सोधेको क्वेसन हो। ल पढ्नुहोस् के भनेको छ, करेक्ट WH question के को? Ramesh sold his mobile phone last week. के छ? सोल्ड, V2। त गरिदिनुहोस्, के भयो त? के WH बनाउनु छ त सबैमा WH एउटा एउटा त होला, त्यो त फिक्स छ। अब V2 छ भने पक्कै डिडवाला होला, होला कि नहोला? होला, डिडवाला यहाँ पनि छ, यहाँ पनि छ, हो। अब के, अब डिडको प्रयोग भएको छ भने V1 होला। ल हेर्नुहोस् त, सेल V1, त्यसको चाहिँ के हुन्छ? सेल हुन्छ, हुन्छ कि हुँदैन? सोल्डै लेखेर V2 लेखिदिएछ त यो वाला भइहाल्यो, भयो कि भएन? हो। ल एउटा कुरो के छ, do does डिडपट्टि तपाईँलाई लेखाएको थियो, के को प्रयोग गर्ने? V1 को प्रयोग हुन्छ, हो। त्यसैले अब हेर्नुहोस् त, Choose the correct modal. अब करेक्ट मोडल चुज गर्ने के को? He dot pass the test this time because he is very के छ? केयरलेस हो, because he is very careless. अब के हुन्छ? क्यान्ट, त्यसपछि मजन्ट, त्यसपछि वुन्ट, त्यसपछि सुडन्ट हो। अब हेर्नुहोस् त, यसमा चाहिँ तपाईँहरू मजन्ट, यो सुडन्ट त हुँदै हुँदैन, किनकि हिसँग त सुड लेख्न पाएन। त्यसपछि सिम्पल कुरो के छ, यसमा यो पनि र यो पनि लागिरहेछ, तर यहाँ हेर्नुहोस्, ही के, he won't pass the exam, pass हुनेवाला छैन। त्यसैले के, किनकि he is very careless, किनकि हुनवाला छैन हो। के को कुरा रहिरहेछ? आउनेवाला फ्युचरवाला। त्यसैले के बुझ्नु पर्यो? वुन्टको प्रयोग। ल अब आउनुहोस् नेक्स्टमा, किनकि म विलको प्रयोग कहाँ हुन्छ म भनेको थिएँ, ठिक थिएन? हो, त्यही बुझ्ने। अब हेर्नुहोस्, the negative of I have already finished it के हुन्छ? ल बनाउनुहोस्, त नेगेटिभ बनाउनुहोस् त अलरेडी छ भने एटवाला हेर्नु पर्यो, एट लास्टमा हुन्छ, यही छ, I haven't finish it yet, भयो भएन? ल नेक्स्ट गर्नुहोस्। The affirmative form of Dorje hasn't called me yet is हो, यसको अफर्मेटिभ बनाउने के को? Dorje hasn't called me yet के हुन्छ? ल बनाउनुहोस् त। दोर्जे ह्याज के अफर्मेटिभ त ह्याज, अब के हुन्छ यसमा? एट छ भने अलरेडी थप्नु पर्यो, परेन? त दोर्जे ह्याज पछि के गर्नु पर्यो? किनकि अलरेडी चाहिँ एक्जुलरी भर्ब पछि हुन्छ, त के गर्ने? Dorje has already called me. हेर्नुहोस्, Dorje has already, Dorje has already यही छ, लगाइदिनुहोस्, सिम्पल। ल अब के छ? The negative transformation of these sentence के छ? They have bought something new हो, के बनाउनु छ? नेगेटिभ। त सिम्पल, यसको दुई तरिकाले बनाउन पायो, एउटा केलाई यहाँ स्ट्रक्चर प्रयोग गरेर, एउटा बिना स्ट्रक्चर प्रयोग गरेर। त कसरी बिना स्ट्रक्चरको के हुन्छ? They have bought nothing, they have bought, they have bought nothing यस्तो छ त they have nothing सिधै छ। ल यो पनि भएन, they have bought nothing त यस्तो छैन। तब स्ट्रक्चरवालामा जाने, त स्ट्रक्चरमा सोमलाई एनीमा चेन्ज गर्ने, त they have not bought, they have not bought, they have not, they have not bought anything new, यही छ, लगाइदिनुहोस्, ठिक छ। हो त यस्तो यस्तोवाला पनि आउँछ। अब simple, the negative of any of them will do हो, यसको के गर्ने? नेगेटिभ बनाउनुहोस् त के हुन्छ? एनी अफ त नन अफ गर्नुहोस्, यही छ त any of them will not do, some of them will not do, none of them will के छ? None of them will do, direct यो भयो, भएन? हो यसरी पनि गर्दा भयो, किनकि डाइरेक्टवाला छ नो नो गरिदिने सिधै, अफवाला छ भने none of. The negative form of someone said something हो, अब योमा हेर्नुहोस् त, यहाँ पनि छ र यहाँ पनि छ, दुई दुईतर्फ छ। समवन स्याड समथिङ, ल पढ्नुहोस् के के दिएको छ त। Someone did say anything, no one said nothing हो त डबल डबल नथिङ नथिङ भयो त यो पनि भएन। अब anyone didn't say anything यो पनि भएन, यो त अरू भएन। अनि अर्को के छ? नो वान स्याड एनिथिङ हो, के छ? सोमलाई म डाइरेक्ट चेन्ज गर्छु भने के हुन्छ? डाइरेक्ट चेन्ज नोमा चेन्ज भइहाल्छ, हुन्छ कि हुँदैन? तर अर्को पनि जुन सोम छ त यसलाई त म डाइरेक्ट चेन्ज गर्न पाइएन, किनकि एकचोटिमा नो गरिहालेछु भने दोबाराचोटि पायो? पाएन। त त्यसैले नो वान गर्यो, त नो वान भइहाल्यो भने फर्मुला युज गर्नु परेन, गरेन त्यो पनि। त्यसपछि के अब त्यसलाई पनि नो गरिदिन्छु भने दुईवटा नो भइहाल्छ, त दुईवटा नो पनि गर्नु मिलेन, त त्यसलाई के गरिदिन्छु? एनीमा चेन्ज गरिदियो, किनकि सोमलाई एउटा नो र एउटा एनीमा चेन्ज गर्न पाइन्छ, त्यसैले के भयो? नो वान स्याड एनिथिङ। ल अब नेक्स्टमा जानुहोस्, के छ? The negative form of everyone wishes to be gentle हो, everyone wishes to be gentle, त एभ्री वान यसलाई सिधै गरिदिनुहोस् नो वान, नो वान के छ? विस्ड, यो पनि भएन, त्यो त V5 हो, के गर्नु छ? नेगेटिभ बनाउनु छ, त्यो त मिले मिलेन। अब के छ? Every one, no one, every वानको everyone don't wish to be gentle हो, त यो वाला हुन सक्थ्यो, तर एभ्री वान दिएको छ, त्यसलाई त म भनेको छु डाइरेक्ट चेन्ज गर्ने केमा? नो वानमा, त त्यो वाला पहिला हेर्ने, त no one wishes to be gentle हो, त यो वाला गर्ने, जुन डाइरेक्ट वाला छ त डाइरेक्ट वाला मिल्यो भने त्यही गरिदिइहाल्ने, ठिक छ। हो यति कुरा त दिमागमा राख्नै पर्यो। ल अब आउनुहोस् नेक्स्टमा, the negative form of someone found a money bag, त के हुन्छ? No one found a money bag, no one found a money bag, है यही हुन्छ। ल अब नेक्स्टमा जानुहोस्, he found something in the room, त के हुन्छ? ही एउटा हुन्छ, फाउन्ड छ, त he didn't find anything, के भनेको छ? पहिला यस नो क्वेसन भनेको छ हो, त यस नो क्वेसनलाई समलाई के गर्ने? एनीमा चेन्ज गर्ने, फर्मुला युज गर्ने हो। त did he find, did he find यो भएन, did he find यो पनि भएन, did he find हो यो भयो, त सोमलाई त एनीमा गर्नु पर्यो, त यो वाला भयो, लगाइदिनुहोस् ठिक। ल नेक्स्टमा आउनुहोस्, the statement of does he teach well, के गर्ने स्टेटमेन्ट? ल does he teach well हो, अब यसलाई केमा? अफर्मेटिभमा बनाउनुहोस्, त के हुन्छ? त he teach well, he teach well कहाँ छ? यही छ, बी नम्बर। ल अब नेक्स्टमा जानुहोस्, She looks smart के भनेको छ? यस नो क्वेसन। कति इजी छ हो, यस्तो आइहाल्यो भने त गर्दै उडाइदिन्छौ होइन त। के छ? डज सी के भयो? लुक स्मार्ट। ए भयो भएन? हो, यही छ। कहाँ छ? Does she look smart? ल, एक नम्बर। नेक्स्ट गर्नुहोस्। के भन्छ? The statement of this question हो, यसको स्टेटमेन्ट। अब यो जे छ नि त्यसको स्टेटमेन्ट गर्ने। त यो के छ? Was Shyam in the car हो, यसको के गर्ने? अफर्मेटिभ बनाउनुहोस् त के भइहाल्छ त? श्याम वाज के? वाज श्याम हो त, Shyam was in the car, Shyam was in the car, यही भयो सी नम्बर। ल, अब नेक्स्टमा आउनुहोस्। The affirmative statement of यो हो, यसको चाहिँ अफर्मेटिभ वाला गर्ने हो। के गर्ने? अफर्मेटिभ वाला। हेर्नुहोस् त, यसको अफर्मेटिभ जस्तै यसमा नट छ नि हो, पढ्नुहोस्। अफर्मेटिभ स्टेटमेन्ट भन्नुको अर्थ यो जुन दिएको छ स्टेटमेन्ट, यो स्टेटमेन्टको अफर्मेटिभ फर्म लेख्ने। त के गर्ने? सिधै नट हटाइदिनुहोस्, भइहाल्यो अफर्मेटिभ। त has he arrived at, कहाँ छ? Has he arrived at, यही छ, बी नम्बर क्वेसन छ कि छैन? हो, बाँकी त त्यो हुँदै हुँदैन। अर्को the interrogative of somebody broke the bench हो, somebody broke the bench त see nobody broke the bench, nobody के भनेको छ? पहिला इन्ट्रोगेटिभ बनाउनु छ। ए ल सरी, त के गर्ने? इन्ट्रोगेटिभ छ भने यस नो क्वेसन बनाइहाल्नुहोस्। त के भयो? ब्रोक V2 छ त did लेख्नु पर्यो र त्यसलाई ब्रेक। हेर्नुहोस्, did पछि ब्रेक हुनु पर्यो, ब्रेक यहाँ पनि छ, did पछि ब्रेक यहाँ पनि छ। तर के सोमलाई त एनीमा चेन्ज गर्नु पर्यो, यो भइहाल्यो, भयो कि भएन? हो, यसरी हेर्ने। ल, यो पनि च्याप्टर हाम्रो ट्रान्सफर्मेसन पनि यही समाप्त भयो। ल, आजको लागि यति नै, पढ्दै गर्नुहोला।